कृषकको आयस्तर वृद्धिका लागि माछा पालन व्यवसाय पनि उपयुक्त देखिएको छ। खेती जस्तै पशुपालन गर्ने कृषकले माछा पालन गर्ने गरेका छन्। मध्य पहाडको बेसीदेखि तराईको फाँटसम्म न्यानो हावापानी भएको ठाउँमा जहाँ पानीको तापक्रम लामो अवधिसम्म 20 डिग्री सेन्टिग्रेड भन्दा माथि हुन्छ, त्यस्तो ठाउँमा माछा पालन गर्न सकिन्छ। माछा पालनका लागि प्राविधिक रूपमा तयार गरिएको पोखरी, प्राकृतिक जलाशय, प्रयोगमा नआएका सेपिलो तथा धापिलो जग्गामा गर्न सकिन्छ। अहिले विभिन्न जातका सिफारिस गरिएका माछाको एक जातीय, बहुजातीय वा एकीकृत माछा पालन गर्ने गरिएको छ। माघ फागुन महिनामा पोखरीमा माछा भुरा राखेमा अलि बढी समयसम्म पालेमा ठूलो साइजको माछा उत्पादन गर्न सकिन्छ। मध्यपश्चिम क्षेत्रमा माछाको भुरा उत्पादन गरी माछा पालनमा कृषकहरूलाई प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको मत्स्य विकास केन्द्र महादेवपुरी बाँकेले विभिन्न जातका माछाका भुराहरू उत्पादन गरी बिक्री वितरण गर्ने गर्दछ। यो केन्द्र करिब 3.5 हेक्टर क्षेत्रफलमा रहेको छ। 7वटा भुरा उत्पादन पोखरी र 7वटा माउ माछा पोखरीबाट 1 करोड ह्याचलिङ गरेको 15 लाख फ्राई र 6 लाख फिङ्गर लिगका भुराहरू वर्षेनी उत्पादन गरी बेच्ने गरेको छ। विभिन्न जातको माछा माउको रेखदेखमा सजगता अपनाउने गरिएको कुरा मत्स्य विकास केन्द्रका प्रमुख दीपक भूषाल भन्नुहुन्छ।
अब अहिले यहाँ भएको जातमध्ये भाकुराको जात देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ भाकुरा हो। यो अहिले भाकुरा लगभग 3-3.5 किलोको छ। यो साइज आउनलाई कम्तीमा पनि यसलाई 3देखि 4 वर्ष लाग्छ। अहिले यसको चाहिँ पहिलो वर्ष त्यति शारीरिक वृद्धि हुँदैन, दोस्रो वर्ष र तेस्रो वर्ष हुन्छ। अहिले यो 3 वर्षभन्दा माथिको माछा हो। यो इन्डियन कार्प अन्तर्गत भाकुरा माछा हो। यसको प्रजनन बेला भनेको अलि लेट ब्रिडिङ हुन्छ यसको, असार साउन। असार साउनमा हामीले यसलाई प्रजननमा प्रयोग गर्छौँ। भाकुरा अलि टाउको चाहिँ ठुलो हुन्छ यसको र शरीरको भाग थोरै उठेको, कालो कत्लाहरू भएको भाकुरा इन्डियन मेजर कार्प अन्तर्गत। ल यो पोखरी यहाँ गयो। फेरि अर्को जात भनेको हामीसित चाइनिज कार्प भन्छ। चाइनिज कार्पमा तिनवटा छ। तिनवटामा तपाईँको चाहिँ सिल्भर, ब्रिगेड र तपाईँको ग्रास। सिल्भर ब्रिगेडको माउ यहाँ अहिले छैन, ननिक्लेको अवस्था छ। ग्रास कार्प भनेको यो माछा हो। यसलाई घाँसे माछा पनि भन्छ नेपालीमा। र यसले विशेष गरी 4 इन्ची 5 इन्ची साइज नागेपछि घाँसै खान्छ र घाँस यसले बढी अत्याधिक रुचाउने हुनाले दाना आहारा यसले टिप्दैन, माछासित चाहिँ आहाराको कम्पिटिसन गर्दैन। र यसो हेर्नुभयो भने यसको शरीरका कत्लाहरूमा हरियो हरियो कत्ला जस्तो देखिन्छ। अनि शरीर चाहिँ हेर्नु भने लाम्चो खालको कोन सेप भन्छ, भनेको मकैको घोगा जस्तो हुन्छ। यो अहिले तपाईँको एउटा साइज हेर्नुभयो भने 1.5 किलो 2 किलोसम्मको छ। यो यत्रो साइज तपाईँको चाहिँ किसानले गर्यो भने दोस्रो वर्षमा यो साइज आउँछ। यो माछा राम्रो साइजको भुरा स्टक गऱ्यो भने। र घाँस खाने माछा यो। यसको प्रजनन बेला भनेको तपाईँको वैशाख, चैत, वैशाख, जेठ 3 महिनासम्म यसलाई प्रजननमा प्रयोग गर्न सकिन्छ। त्यसपछिको अवस्थामा अन्डा सुक्दै जान्छ, सफल प्रजनन राम्रो गर्न सकिन्न। अनि अर्को चाहिँ हङ्गेरियन कार्प भन्छ अथवा माछा भन्नु त यो चाइनाकै हो, चाइनिज कार्प अन्तर्गतै आउँछ, तर हङ्गेरीबाट नेपालमा इम्पोर्ट भएको हुनाले हङ्गेरियन कार्प अन्तर्गत कमन कार्प छ। कमन कार्पको ब्रिडिङ भनेको तपाईँको जब तापक्रम पानीको 18देखि 20 डिग्री नाग्छ तब प्रयोगमा ल्याउन सकिन्छ। सबभन्दा सिजन सुरुवात हुँदाखेरि गर्ने भनेको हामीले कमन कार्पकै प्रजनन हो। र यसलाई चाहिँ अरू माछाभन्दा यो सजिलो पनि छ।
यसलाई भाले र पोथी तपाईँले चाहिँ छुट्याएर राख्नु भएन भने पोखरीमा आफै प्रजनन गरिदिन्छ। त्यो हुनाले अनवान्टेड प्रजनन रोक्नलाई हामीले चाहिँ यसलाई छुट्टा छुट्टै, भालेलाई छुट्टै पोखरीमा र पोथीलाई छुट्टै पोखरीमा राख्नुपर्ने हुन्छ। र पानीको तापक्रम हाम्रो यहाँ फागुनको लगभग 10 गतेपछि तपाईँको 20 डिग्री नाग्छ पोखरीको तापक्रम पानीको। त्यो बेला हामी प्रजनन गराउँछौँ यसलाई। यसलाई अर्ध प्राकृतिक प्रजनन भनिन्छ। टोटल्ली ह्याचरीमा नगरेर पोखरीमै गरिन्छ। यसको लागि अन्डा अलिक चिप्लो, अत्याधिक चिप्लो हुने हुनाले अब भाले र पोथीको चाहिँ सम्मिश्रण गरेर सपोजलाई 4 किलो भाले छ भने 3 किलो 4 किलो भाले छ भने 1:1.5 भन्छ तपाईँको। 6 किलो पोथी, 4 किलो पोथीलाई 6 किलो भाले प्रयोग गरेर हामी हर्मोन इन्ड्युस गर्छौँ। अहिले यसको लागि सबभन्दा राम्रो भने एलआरएच भन्ने हर्मोन आउँछ एउटा, त्यो प्रयोग गर्छौँ। प्रति केजी तपाईँको परिपक्वता हेरेर 3 देखि 5, 0.3 देखि 0.5 भन्छ mg per KG body weight भन्छ, त्यसको आधारमा दिन्छौँ। र यसको चाहिँ कमन कार्प हेर्नुहुन्छ भने दुई किसिमको देख्नुहुन्छ तपाईँले। यो पनि कमन कार्प हो, शरीरभरि कत्ला ढाकेको पनि कमन कार्प हो। यो चाहिँ इजरायल स्ट्रेन भन्छ यसलाई। र तपाईँले अर्को हेर्नुभयो भने यो देख्नुहुन्छ कमन कार्प। यो कमन कार्प भनेको मिरर स्ट्रेन भन्छ है। यो पनि कमन कार्प हो। यसमा चाहिँ अलि शरीरमा चाहिँ यतातता कहीँ कहीँ कत्लाहरू देखिन्छ। अलि यो कत्ला कम भएको माछाहरू अलिक सेन्सिटिभ हुन्छ, चलाउँदाखेरि घाउ चोटपटक लाग्ने हुन्छ। यसमा पनि तपाईँले अलिअलि देख्नुहुन्छ घाउहरू लागेको। यो चाहिँ मिरर स्ट्रेन हो, यो चाहिँ जर्मन स्ट्रेन हो, इजरायली कार्प। र अहिले किसानको फिल्डमा चाहिँ सबभन्दा राम्रो फर्स्ट आउने, पहिलो वर्षमा ग्रोथ आउने एउटा तपाईँको आहारा खाने माछा यो पनि हो। 7-8 महिनाको तपाईँले कल्चर पिरियडमा 1 किलो 1.5 किलोसम्म गराउन सक्नुहुन्छ यदि राम्रो साइजको भुरा स्टक गर्न सक्नुभयो भने। कम्तीमा 8-10 ग्रामको भुरा हाल्नुभयो भने र 7-8 महिना तपाईँले पालन प्रविधि चाहिँ मा लानुभयो भने र राम्रो व्यवस्थापन गर्नुभयो भने 1 किलोको साइजको यो माछा निकाल्न सकिन्छ। र त्यस्तै तपाईँको अरू सिल्भर ब्रिगेड ग्रास पनि त्यही अनुसार गर्न सकिन्छ भने रौ नैनी भाकुरा जुन इन्डियन मेजर कार्पका छन् त्यसलाई चाहिँ अलिक दोस्रो वर्ष ग्रोथ आउनु हुनाले दोस्रो वर्ष चाहिँ तपाईँले पोखरीमा हालेको दोस्रो वर्ष हार्भेस्टिङ गर्दा उपयुक्त हुन्छ। पहिलो वर्ष 300-400 ग्राममा सीमित हुन्छ र दोस्रो वर्षमा तपाईँको चाहिँ 1 देखि 1.5 किलो र तेस्रो वर्ष जानुहुन्छ भने 2 देखि 3 किलो सो अनुसारले बढ्छ। र यसको प्रजननको लागि हेर्नु, यो देख्नुभयो भने यो चाहिँ पोथी हो। हेर्नु पोथीको चाहिँ पेट पुरै फुलेको देख्नुहुन्छ है, यो अन्डा भरिएको छ यसमा। अब यो हेर्नुभयो भने तपाईँले यो बारे पत्लाबाट यसको एकदमै पिक पिरियडको ब्रिडिङ सिजनमा चाहिँ अब तपाईँको एउटा पेटबाट थाहा हुन्छ भाले पोथी के हो, भेन्टबाट योबाट थाहा हुन्छ, यो भनेको एनस भन्छ तपाईँको, यो चाहिँ तपाईँको चाहिँ दिसा पिसाब गर्ने प्वाल योबाट पनि थाहा हुन्छ। र यो चाहिँ पोथी हो, हेर्नुहोस् पोथीमा अन्डा भरिएको अवस्था छ। यसलाई अहिले राम्रो भाले पाएर प्रजननमा ल्याउँदा पनि भाले तयार छ भने प्रजनन हुन्छ भने अनि तपाईँले देख्नुभयो भने यो पनि पोथी हो, यो चाहिँ भाले हो। र सिजनमा चाहिँ पिक पिरियड सिजनमा यो जुन छ तपाईँको पेक्टोरल फिन भन्छ यसलाई समात्ने बित्तिकै थाहा पाउनुहुन्छ। हामीले त्यसरी नै यहाँ पत्ता लगाउँछौँ, किनकि यी माछा चाहिँ राम्रोसित छुट्टिन्छ नि अरूलाई पानीमै खेलाउँदाखेरि अहिले देख्नुभयो हापामा भित्रै थाहा हुँदैन, भाले चाहियो भने यसो कान समातेर साथीहरूले हेर्नुहुन्छ अनि खर्सो भयो भने झिकिदिनुहुन्छ, त्यो चाहिँ भाले हो। र पोथीको चाहिँ चिल्लो हुन्छ। हेर्नु अलिक यो चाहिँ लगभग अन्डा चाहिँ यसको राम्रै तयारी भएको अवस्था छ। यो कमन कार्पको तपाईँले दुई किसिमको चाहिँ त जातहरू देख्नुभयो यहाँ, एउटा चाहिँ इजरायली स्ट्रेन, अर्को चाहिँ मिरर स्ट्रेन। यो मिरर स्ट्रेन यो अघि मैले देखाएँ तपाईँहरूलाई, त्यहाँनिर अलिक कत्ला चाहिँ पुरै ढाकेको हुँदैछ यसमा। र माउ माछा तपाईँको चाहिँ प्रजननको लागि सबभन्दा राम्रो पक्ष भनेको व्यवस्थापन पक्ष हो। तपाईँ जति माउलाई चाहिँ राम्रो व्यवस्थापन गर्नु भएन भने त्योभन्दा राम्रो फाइदा लिन सक्नुहुन्न, राम्रो भुरा उत्पादन गर्न सक्नुहुन्न। त्यो हुनाले माउ माछाहरू छुट्टा छुट्टै पोखरीमा राखेर र प्रजननभन्दा 2-4 महिना अगाडिदेखि आहार बिहारमा विशेष ध्यान दिएर चाहिँ हुर्काएको हुन्छ। सो अनुसार नै तपाईँको सिजनमा चाहिँ राम्रोसित परिपक्वता आएर राम्रो पर्फर्मेन्स दिन्छ। तपाईँले गर्नु त सिजनमा त जुन पनि माछा चाहिँ प्रयोगमा ल्याउनु पनि हुन्छ, तर एउटा माछाले जस्तो कि कमन कार्पले तपाईँको चाहिँ 1.5 लाखदेखि 2 लाख अन्डा दिन्छ भने राम्रोसित व्यवस्थापन नगरेको माछा छ भने 20-30 हजार 40 हजार अन्डा दिन सक्दैन। त्यो भएपछि तपाईँलाई चाहिँ ह्याचरी सञ्चालकलाई त त्यति व्यावसायिक रूपमा फाइदा हुँदैन। त्यो हुनाले विभिन्न किसिमका माउहरूलाई विभिन्न किसिमको आहार विहार व्यवस्थापन गरेर दिएर व्यवस्थापन गर्न सकिन्छ। र अहिले हामीसित अघि मैले अगाडि नै कुरा गरेँ, 7 जातको माछाहरूको हामी यहाँ प्रजनन गर्छौँ र 7 जातको माछाहरू भुरा किसानहरूलाई उपलब्ध गराउँछौँ। र यो पनि यसको प्रजनन सिजनल भएको नाताले सिजनल उपलब्धता हुन्छ। फार्म केन्द्रको क्षमता एकदमै कम छ र डिमान्ड चाहिँ अब भनौँ न अब मध्यपश्चिमको 15वटा जिल्ला हाम्रो कार्यक्षेत्र तोकिएको अवस्था छ। 15वटा जिल्लामा सबैमा माछा पालन भएको अवस्था छैन र कम्ती यहाँ 10वटा जिल्लादेखि हामीले चाहिँ हाम्रो चाहिँ रेकर्ड हेर्दाखेरि 10वटा जिल्लाका किसानहरू आएर यहाँ भुरा लाने गरेको अवस्था छ अहिले।
यस क्षेत्रमा माछा पालन गर्ने कृषकहरूले रोहु, नैनी र कामन कार्प जातका बढी रुचाउने गरेका छन्। खानामा स्वादिलो र खेर गइरहेको पोखरी जलाशयहरूमा उचित ढंगले माछा पालन गरे कृषकले राम्रै आम्दानी लिन सक्छन्।
हाम्रो मत्स्य विकास केन्द्र शमशेरगञ्ज बाँके मध्य पश्चिमाञ्चलका 15वटा जिल्लाका किसानहरूलाई सेवा सुविधा पुगोस् भनेर चाहिँ स्थापना भएको हो। यो आर्थिक वर्ष 60-61 सालमा पूर्ण फार्म केन्द्रको रूपमा स्थापना भएको हो र मध्यपश्चिमका 15वटा जिल्लामध्ये 15वटा जिल्लामा माछा पालन गरिएको अवस्था छैन। कतिपय उच्च पहाडहरू पनि छन्, जस्तो जुम्लाहरू भयो, कालीकोटहरू भयो। सरसर्ती हेर्दाखेरि हाम्रो रेकर्ड हेर्दाखेरि 10वटा जिल्लामा हाम्रो भुरा रेगुलर रूपमा चाहिँ नियमित रूपमा चाहिँ गएको देखिन्छ।
कुन कुन जातका माछाका भुराहरू यहाँबाट वितरण गर्नुहुन्छ र खास गरी यो क्षेत्रको कृषकहरूले कुन जातको माछा बढी मन पराएका छन्?
विशेष गरी मेजर काप अन्तर्गत 7वटा जातहरू हुन्। सोमध्ये चाहिँ इन्डियन मेजर कापमा रहु नैनी भाकुरा, चाइनिज कापमा तपाईँको सिल्भर ब्रिगेड ग्रास र कमन काप गरी 7वटा जातको माछाहरू हामी भुरा उत्पादन गरिन्छ। र यो हेर्दाखेरि मार्केट डिमान्ड अनुसार चाहिँ कृषकहरूले चाहिँ विभिन्न जातको माछाहरू रोज्ने गरेको देखिन्छ। जस्तो अहिले दाङका कृषकहरू चाहिँ छडी माछा उत्पादनतिर उत्साहित भएको देखिन्छ अहिले यो प्रारम्भिक चरणमा, र उनीहरूले रहु र नैनीको भुरा अत्याधिक मन पराएको देखिन्छ। त्यसै गरी बाँके बर्दियाका अलि ठुल्ठुला किसानहरूले चाहिँ तपाईँको ग्रास काप भयो अनि केही मात्रामा सिल्भर ब्रिगेड बहुजातीय माछा पालन अन्तर्गत स्टक गर्नलाई र अनि रहु नैनी नै। समग्रमा हेर्दाखेरि कृषकहरूको प्राथमिकता अहिले चाहिँ सबभन्दा बढी रहु नैनी नै देखिन्छ।
तपाईँकहाँबाट वितरण हुने जुन माछाको भुराहरू छ नि, यसको दर रेट सरकारले निश्चित गरेको आधारमा कति कति दरमा कुन कुन जातका माछा भुराहरू बिक्री गर्नुहुन्छ?
हाम्रो यो राजपत्रमा प्रकाशित भएअनुसार 2067 सालको चाहिँ परिमार्जन रेट प्रकाशित भएअनुसार हामीले चाहिँ 3 किसिमको भुराहरू तोकिएको छ। एउटा चाहिँ हामी फ्राई भन्छ, जुन चाहिँ तपाईँको चाहिँ ह्याचलिङ स्टक गरेर 3 हप्ताको चाहिँ भुरा, जुन चाहिँ तपाईँको जिरा पनि भन्छ नेपालीमा, र 1 इन्ची साइज बराबर अथवा 1 इन्चीभन्दा सानो पनि हुन्छ कमन कापहरूको केसमा हो भने त्यो चाहिँ 25 पैसाको रेट दर रेट कायम गरेको छ। त्यसै गरी तपाईँको चाहिँ 1.5 महिनादेखि 2 महिनासम्मको भुरा जुन चाहिँ 2 देखि 3 इन्ची साइजको छ त्यसलाई 75 पैसा दर रेट कायम गरेको छ। र सोभन्दा अर्को चाहिँ भुरा चाहिँ एडभान्स फिङ्गरलिङ भन्छ, 3 इन्चीभन्दा साइज ठुला भुराहरू, त्यसलाई 1.5 रुपियाँ रेट कायम गरेको अवस्था छ अहिले।
अब खास गरी माछा पाल्ने कृषकहरूले आफूलाई चाहिँ राम्रो आम्दानी लिन सकुन् र माछालाई चाहिँ राम्रैसँग हुर्काउन सकुन्, यसको लागि कुन कुन कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ, एउटा प्राविधिकको हिसाबले के भन्न चाहनुहुन्छ?
यो विशेष गरी यो तपाईँको चाहिँ काप कल्चर तातो पानीमा गरिने, जुन तराईको बेल्टमा चाहिँ एकदम राम्रोसित फस्टाउने माछा भएको हुनाले सर्वप्रथम त किसानले सबभन्दा ध्यान दिनु जरुरी के छ भने यसमा लागत खर्च भनेको सबभन्दा बढी आउने पुँजीगत खर्च अन्तर्गत पोखरी निर्माणै हो। त्यो हुनाले अहिले कस्तो देखिएछ भने एक दुई ठाउँमा पोखरी निर्माण गर्दाखेरि उपयुक्त स्थलको छनौट नगरेको र त्यो अवस्था किसानले चाहिँ अलि दुःख पाएको अवस्था पनि देखेँ मैले विभिन्न जिल्लाहरू घुम्दाखेरि। त्यो अन्तर्गत के गर्नुपर्ने हुन्छ भने सर्वप्रथम त व्यावसायिक रूपमा माछा पाल्ने हो भने आफ्नो जुन जग्गामा चाहिँ माछा पाल्ने भनेर चाहिँ तोकिएको छ त्यो जग्गा चाहिँ माछा पालनका लागि उपयुक्त छ कि छैन त्यो चाहिँ एउटा चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि माटोको परीक्षण गर्नुपर्ने हुन्छ। तपाईँको कम्तीमा पनि 4-5 फिट गहिरो खाल्टो खन्ने, अब कत्रो क्षेत्रफलमा तपाईँले माछा पालन गर्ने हो, सपोजलाई 10 कट्ठा गर्ने हो भने कम्तीमा पनि ऱ्यान्डमली 7-8 ठाउँमा चाहिँ 5 फिट गहिरो खाल्टो खन्ने र पितको माटो परीक्षण गर्ने अथवा विभिन्न किसिमका परीक्षण गर्न सकिन्छ। माटो उपयुक्त छ कि छैन, पानी अडिन्छ कि अडिन्न भनेर। अब एउटा चाहिँ तपाईँको चाहिँ माटो नै हेर्न सकिन्छ। यदि चिम्टाइलो खालको माटो छ, कालो माटो चिम्टाइलो माटो छ भने सबभन्दा उपयुक्त हुन्छ, होइन भने पहेँलो खालको चिम्टाइलो माटो छ भने त्यो पनि उपयुक्त हुन्छ। अब त्योबाट पनि थाहा हुँदैन भने त्यसमा पानी भरेर नि हेर्न सकिन्छ। तपाईँले त्यो खनेको खाल्टोमा आज बिहान जस्तो तपाईँको पानी भर्नुहोस्, अनि अर्को 24 घन्टापछि फेरि त्यसलाई चाहिँ वाच गर्नुहोस्, हेर्नुहोस् गएर कति पानी रहेको छ, फेरि एकपटक भरिदिनुहोस्। एकपटक भरिएपछि अर्को 24 घन्टापछि भन्नेको मतलब खाल्टो खनेर पानी भरेको 48 घन्टापछि तपाईँको त्यो पानी कति मात्रामा अडिएको छ त्यो परीक्षण गर्नुहोस्। यदि 80% जति पानी त्यसमा चाहिँ अडिएको छ भने त्यो जग्गा तपाईँको लागि माछा पालनको लागि उपयुक्त छ। त्यसरी चाहिँ तपाईँले निर्णय पनि लिन सक्नुहुन्छ। अन्य अवस्था रिबन टेस्टहरू छ, तपाईँको हातमा चाहिँ तपाईँको डल्लो गराउनुहोस्, पिठो गुने जस्तो डल्लो, त्यसलाई चाहिँ तपाईँको चाहिँ रिबन जस्तै निकाल्दै जानुहोस्। लामो रिबन नचुट्दै नचुटिकन अलि लामो रिबन निक्ल्यो भने त्यसमा चिम्टालो माटोको चाहिँ मात्रा बढी छ, उपयुक्त छ। होइन भने बल टेस्टहरू पनि छ, डल्लो गराउने पिठो गुने जस्तो माथि फाल्ने, तपाईँको 1-2 मिटर माथि समात्नुहोस्, जस्ताको त्यस्तै आएर हल्का सेप मात्रै बिग्रिएर तपाईँको चाहिँ फुटेन बस्यो भने त्यो माटो पनि उपयुक्त भन्ने हुन्छ। होइन बालुवा मात्रा बढी भयो भने फर्र फुटेर आउँछ। यी कुराहरू हेर्न सक्नुहुन्छ। होइन भने प्राविधिक सबभन्दा उपयुक्त भनेको सम्बन्धित विषयको प्राविधिकसित चाहिँ सम्बन्धित निकायमा चाहिँ गएर चाहिँ सम्पर्क गरेर राय परामर्श लिन सबभन्दा उपयुक्त हुन्छ। तपाईँको चाहिँ खाडल 1 हेक्टर खन्नलाई अहिले हाम्रो टेन्टेटिभ एनालाइसिस भनेको 8 देखि 10 लाख रुपियाँ पर्न जान्छ। तपाईँको माटो खन्ने काम, पोखरीको डिल मर्मत गर्ने काम, सबै कुराहरू म्यानेजमेन्ट गर्दा, व्यवस्थापन गर्दाखेरि। र त्यसलाई भोलि तपाईँको माछा पालनमा प्रयोगमा आएन भने के गर्ने, पुर्नु पर्ने हुन्छ, पुर्न 20 लाख खर्च हुन्छ। त्यो हुनाले चाहिँ एकदम ध्यान दिनु जरुरी छ। पोखरी निर्माणकै पक्ष सबभन्दा ठुलो कुरो हो भने दोस्रो पक्ष म जोड्न चाहेमा, दोस्रो पक्ष भने पानी। पानी बिनाको माछा त हुँदैन र पानीको उपलब्धता के छ त्यसलाई निरोल गर्नुपर्छ। सकेसम्म नहरको खोलाको पानीहरू प्रयोग गर्न चाहिँ माछा पालनको लागि उपयुक्त हुँदैन, किनभने त्यस्ता पानीमाहरू माछालाई हानिकारक पुर्याउने खालका चाहिँ विभिन्न किसिमका चाहिँ जीवहरू हुन्छन्। माछै जङ्गली माछै हुन्छ, तपाईँको पोखरीमा छिरेर वर्षमा 5-6 चोटि प्रजनन गरिदिन्छ। तपाईँको माछासित आहारा बिहारा अक्सिजन सबैसित कम्पिटिसन गर्छ। त्यो उनीहरूले चाहिँ तपाईँको माछा जुन तपाईँले चाहिँ उपयुक्त साइजको एउटा निकालेर मार्केटमा लाने तपाईँले जुन एउटा सपना देख्नुभएको छ त्यसलाई सबै उसले चाहिँ तुषाराघात गरिदिन्छ। त्यो हुनाले पानीको स्रोत चाहिँ के छ त्यो चाहिँ निरोल गर्नुहोस् र सकेसम्म तपाईँको बोरिङ पानी खन्दा पनि 28, 30, 35 फुट स्यालो बोरिङमै पानी आउने किसिमको, 4 इन्ची फाल्ने किसिमको त्यस्तो ठाउँहरू रोज्नु भने उपयुक्त हुन्छ।
अब यो त व्यावसायिक तरिकाले गर्ने माछा पालक कृषकहरूको लागि व्यवस्थित रूपमा गर्ने कुरा हुन्छ, तर कैयौँ ठाउँमा व्यावसायिक रूपमा नगरेर आफ्नै माछा पोखरीहरू, पुरानै माछा पोखरीहरू छन् भने त्यस्ता कृषकहरूले माछा पाल्दाखेरि खास विशेष चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के हुन्छ?
अब पुरानो किसिमका पोखरीहरू अथवा जलाशयहरू जुन प्राकृतिक दह तालहरूको कुरा गरौँ, हामीले गर्न खोजेको के हो, हामीले माछा व्यवस्थित व्यावसायिक रूपमा चाहिँ व्यवस्थित रूपमा माछा हालेर त्यसबाट बढीभन्दा बढी फाइदा लिन खोजेको हो भने सबभन्दा पहिला त्यस्ता संरचनाहरूलाई के कति कैफियत छ हेर्नुपर्ने हुन्छ। अब कहीँ तपाईँको पुराना संरचनाहरूमा चाहिँ गहिराइ कम होला, कहीँ अत्याधिक गहिरो होला, त्यस्तो छ भने सर्वप्रथम त तपाईँको पोखरीको मर्मत गर्ने, डिलहरू मर्मत गर्ने र जहाँबाट तपाईँको प्राकृतिक जलाशयहरूमा तपाईँको निकासद्वार एउटा हुन्छ, हुलहुल्ती पानी आउने सिस्टम हुन्छ, जहाँ चाहिँ तपाईँको एउटा चाहिँ रनवेको तरिकाले चाहिँ चलेको हुन्छ। त्यस्तो ठाउँमा पनि राम्रो तपाईँ इनलेट एउटा चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तार जाली लगाएर चाहिँ तपाईँको चाहिँ शुद्ध पानी अथवा तारजालहरू तपाईँको नअनावश्यक चिजहरू त्यहीँबाट पन्छियोस् र तपाईँको आउटलेट एउटा जुन अत्याधिक पानी हुलो आएको अवस्थामा एउटा आउटलेट चाहिँ व्यवस्थित गराउनु पर्ने हुन्छ। त्यसको साथसाथै तपाईँको डिलको मर्मतहरू, डिल होचो छ भने बाढ पस्ने सम्भावना छ भने त्यसलाई राम्रोसित खनेर माटो झिकेर डिल चाहिँ अलि बलियो गराएर त्यस्तो जलाशयहरूलाई प्रयोग ल्याउनु भने उपयुक्त हुन्छ। अर्को साथसाथै तपाईँको किचन पोन्डहरू छ, कसैको सानो पोखरी 1 कट्ठा आधी कट्ठा 200 वर्ग मिटरको छ भने त्यस्ता किसानहरूले चाहिँ अलि समयमा नै बुद्धि पुऱ्याएर उपयुक्त साइजका भुराहरू जस्तो तपाईँको चाहिँ माछाको चाहिँ वृद्धि भनेको गर्मी महिना अत्याधिक हुने हो। फागुनदेखि तपाईँको चाहिँ मङ्सिरको दोस्रो हप्तासम्म शारीरिक वृद्धि हुन्छ राम्रोसँग, त्यसपछि बिस्तारै घट्दै जान्छ र पुस माघमा जब पानीको तापक्रम 12 डिग्रीभन्दा कम आउन थाल्छ त्यसको शारीरिक वृद्धि हुँदैन। त्यो किस हिसाबलाई चाहिँ निरोल गरेर ठुलोभन्दा ठुलो साइजको भुराहरू हामी के भन्छौँ भने हाम्रो फ्राई साइजको भुरा लगेर राख्नुभयो भने तपाईँले चाहिँ त्यो लगेर पोखरीमा हाल्ने होइन, त्यसलाई चाहिँ आफ्नो नर्सरी पोखरीमा व्यवस्थापन गर्ने हो। नर्सरी पोखरी किन आवश्यक भन्दाखेरि माछाको भुरा तपाईँको चाहिँ सिजनल एभाइलेबल हुन्छ, प्रत्येक वर्षभरि नै नभएर मौसमी रूपमा चाहिँ एभाइलेबल हुन्छ। त्यो हिसाबले तपाईँको माछालाई चाहिँ फागुनदेखि बढ्ने हो, फागुनदेखि बल्ल माछाको प्रजनन सुरु गर्नु। तपाईँले फागुन महिना सबै जातको माछा मिलाएर हाल्नुभयो भने कार्तिक मङ्सिरसम्म सबै माछाहरू किलो पुग्न सक्छ। अब तपाईँले फागुन महिनादेखि जुन जुन जातको माछा पाइन्छ त्यसको फ्राई ल्याएर पोखरीमा हाल्न थाल्नुभयो भने त्यसको वृद्धि हुँदैन, जम्मा 200-300 ग्राम 400मा सीमित हुनुपर्छ। त्यो हुनाले त्यसलाई व्यवस्थापन गर्दा गर्नको लागि एउटा सानो नर्सरी पोखरी खनेर नर्सरी पोखरीमा तपाईँले विभिन्न जातका भुराहरू जुन चाहिँ फार्म केन्द्रहरूमा अथवा प्राइभेट नर्सरीहरूमा ह्याचरीहरूमा सिजन अनुसार उपलब्ध हुन्छ तिनको भुरा ल्याएर डम्प गरेर राखिदिनु भयो भने तपाईँले आफूले भनेको बेलामा, पहिला हाम्रो पुरानो सिस्टम के थियो भने पोखरीमा एकपटक भुरा हाल्ने, एकैपटक हार्भेस्टिङ गर्ने, तर अहिले किसानहरू धेरै अगाडि बढेको अवस्था छ, प्रविधिले फड्को मारेको अवस्था छ। अहिले हामी के गर्न सक्छौँ भने यो बहुजातीय माछा पालन सात जातको काप अन्तर्गत विभिन्न साइजका माछाहरू विभिन्न चरणमा हामीले चाहिँ माछामारी झिकेर बेच्न सक्छौँ पोखरीबाट। सपोजको लागि तपाईँको माछा तपाईँको जाल तान्नुभयो, कुनै माछा 500 ग्रामभन्दा माथि नआएको छ भने सपोजलाई कमन कापको वृद्धि राम्रो भयो, कमन झिकिदिनुहोस्, मार्केटमा पुऱ्याइदिनुहोस्। त्यसको ठाउँमा जति कमन झिक्नुभयो त्यसको 10% मोर्टालिटी एड गरेर 50वटा माछा अथवा 100वटा माछा झिक्नुभएको छ भने 10% मोर्टालिटी गरेर तपाईँको नर्सरी पोखरीमा कमन काप छ भने त्यो थपिदिनुहोस्। त्यो पछि तपाईँले वर्षैभरि माछा हाल्न सक्नुहुन्छ र माछा झिक्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि व्यावसायिक रूपमा किसानहरूलाई फाइदा पुग्न सक्छ।
यो मत्स्य विकास केन्द्रले यो क्षेत्रका कृषकहरूलाई प्राविधिक रूपमा सहयोगहरू के के, प्राविधिक सुविधाहरू, सेवाहरू के के दिन्छ?
हाम्रो प्रमुख उद्देश्य भनेको अहिले हाम्रो फार्म केन्द्रको एउटा गुणस्तरीय मत्स्य बीज उत्पादन तथा वितरण नै हो। त्यसको साथसाथै हामी चाहिँ प्राविधिक सेवा टेवाहरू किसानहरूलाई चाहिँ उपलब्ध गराउँछौँ। कसै कोही किसानहरू आउनुहुन्छ, सम्पर्क गर्नुहुन्छ, उनीहरूको चाहिँ प्राविधिक दृष्टिकोणले चाहिँ त्यो थलो चाहिँ कुनै पनि माछा पालन गर्न तोकिएको जग्गाहरू सम्भाव्य छ कि छैन त्यसका हामी अध्ययन गरिदिन्छौँ। त्यसपछि उनीहरूलाई परामर्शहरू दिन्छौँ।
र हाम्रो विभिन्न किसिमको कार्यक्रमहरूमध्ये एउटा चाहिँ हाम्रो तालिमहरू पनि छ। किसानहरूलाई चाहिँ तपाईँको चाहिँ अभिवृद्धि, किसानहरूको चाहिँ क्षमता अभिवृद्धि किसिमको हामी तालिम सञ्चालन गर्छौँ। जसमध्ये तपाईँको चाहिँ घुम्ती स्थल तालिम छ, हामीको वार्षिक रूपमा चाहिँ 9 देखि 12 वटा सञ्चालन गर्ने गरेका छौँ। त्यो चाहिँ विभिन्न किसानहरूको फिल्डमै गएर उनीहरूले भोगिरहेको समस्याहरू के छ, त्यो समस्यालाई एड्रेस गर्ने किसिमको त्यस्तो घुम्ती तालिम सञ्चालन गर्छौँ भने हामी चाहिँ किसानको चाहिँ क्षमता अभिवृद्धि किसिमको गर्ने किसिमको चाहिँ वार्षिक रूपमा अहिले यो सालमा हाम्रो तोकिएर आएको कार्यक्रम एक हप्ते तालिम छ किसानहरूलाई चाहिँ दुई पटक हामी सञ्चालन गर्छौँ। एउटा यो पहिलो चौमासीको हामी तिहारपछि लगत्तै सञ्चालन गर्छौँ कार्तिकमा भने, अर्को चाहिँ हाम्रो जुन पिक पिरियड हुन्छ प्रजननको बेलाको, त्यतिखेर चाहिँ तेस्रो चौमासीमा हामी चाहिँ सञ्चालन गर्छौँ। र हामी चाहिँ विभिन्न जिल्लाका भनौँ न, हाम्रो 10वटा जिल्लालाई चाहिँ बोलाउने गरिएको छ। 10वटा जिल्लाबाट चाहिँ 20 जना कृषकलाई हामी सहभागी गरेर उनको क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू गर्छौँ हामी।
माछा पालन स्वच्छ र सफा पानी प्रशस्त मात्रामा उपलब्ध हुने ठाउँमा अझ बढी राम्रोसँग गर्न सकिन्छ। माछा पालन सफल रूपमा गर्नका लागि पोखरीको निर्माणमा विशेष ध्यान दिनुपर्छ। पानी अड्ने खालको दोमट माटोमा पोखरी निर्माण गर्न उपयुक्त हुन्छ। राम्रो जातको माछाको भुरा समयमा राखेर दाना पानी र स्याहार उचित ढंगले गर्न सके राम्रो आम्दानी माछा पालन व्यवसायबाट गर्न सकिन्छ।